यो रातिको पानी कि बिहानको पानी? यहाँ त वर्ष नै यस्तै हो नि होइन? यो औषधि पसल हो दर्शकवृन्द। औषधि पसलमा पुरै पानी भरेको छ। औषधिहरू सबै यसरी छरपष्ट भएका छन्। औषधिको अवस्था यो छ। औषधि पसलभित्र पूर्ण रूपमा पानी पसेको छ, सबै चिज भिजेको छ। यहाँ यो कम्मर कम्मर आउने लगभग पानी भित्र पसेको छ। गोरखकाली पोलिक्लिनिक प्राली लेखिएको छ बोर्डमा। यो औषधि पसल हो। औषधि पसलमा यसरी वहाँदेखि आएको पानी यहाँ पूर्ण रूपमा छिरेको छ। उतापट्टिको सटर बन्द छ। त्यो सटर बन्द सटरको अवस्था पनि भित्र उस्तै छ। प्रत्येक सटरदेखि घरसम्म भित्रसम्म यहाँ पानी छिरेको देख्न सकिन्छ। अब पानी नरोकिएको कारण स्थानीयहरूले, यहाँका पसलेहरूले पानी सामान निकाल्ने जोर समेत गर्न सकेका छैनन्। दर्शकवृन्द, यो ढुङ्गेधाराबाट भित्री सडक हो। यो भित्री सडकदेखि यता गयो भने हामी खरिबोटतर्फ पुग्छौँ, यताबाट हामी रानीवनतर्फ पुग्छौँ। रानीवन राधाकृष्ण मन्दिर हुँदै पानी ट्याङ्कीसम्म पुग्न सकिन्छ, पानी ट्याङ्की बस पार्कसम्म। र यो बाटो अहिले पूर्ण रूपमा मोटरसाइकल, गाडी, व्यक्ति कोही पनि हिँड्न नमिल्ने गरी बाढी आएको छ। राधाकृष्ण मन्दिरदेखिको पानीको निकास यही ठाउँ हुँदै यहाँबाट अगाडि ढलबाट, एउटा ढलबाट भित्र छिर निस्कने गर्दछ र अर्को खोलामा मिसिने गर्दछ। यहाँबाट यो निकास बालाजु स्वयम्भू सडकको बिचमा एउटा ढल जस्तो छ, त्यो ढलबाट पानी गएर पर विष्णुमतीमा मिसिने गर्दछ। र यहाँको यति बेलाको यो अवस्थाले पसलदेखि हिँड्ने व्यक्तिहरूदेखि सबैजनाले सास्ती खेपिरहेका छन्। यतापट्टि हामी एउटा चस्मा पसल देख्न सक्छौँ। यहाँ भित्रको एरियामा पनि पूर्ण रूपमा पानी पसेको छ, भित्रैसम्म पानीले ढाकेको छ। यो यसतर्फ पनि भित्रैसम्म पानी छ। कारण के रहेछ खास?
कारण के भने अब यो खोला सानो भयो, माथिबाट निकास भएन माथिसम्म, रानीवनको पानी यो सबै यता आउनु भयो। यो खोला खोलिदिएर अलिक व्यवस्थित बनाइदिए चाहिँ राम्रो हुन्थ्यो। यो रानीवन राधाकृष्ण मन्दिर सबै खोल्यो, बोराटार सबै भएन। यो यहाँको पानी चाहिँ जस्तो यहाँ डुबान परेको चाहिँ लगभग भइसक्यो क्या, 12-15 वर्ष भइसक्यो। आउने बित्तिकै अब हाम्रो यो पसलभित्र पसेर यस्तो बिजोग भएको छ होइन। यो चाहिँ कहाँबाट हुन्छ, छिटोभन्दा छिटो चाहिँ निकास भएर चाहिँ बन्न सक्छ। यो माथि यो नर्सरी चोकसम्म डुबेको छ, खरिबोट नर्सरी चोकसम्म।
भनेको सब
यहाँदेखिको खोला चाहिँ अब हाम्रो यो जस्तो माथिबाट आएको पानी चाहिँ यहाँको निकास सानो भएर चाहिँ पानी जाने ठाउँ भएन।
वर्ष नै यस्तै।
घरभित्र पसेर रुमभित्र सबैको बिजोग भएको छ होइन। चाँडोभन्दा चाँडो चाहिँ यो चाहिँ बालेन्द्र शाहसम्म पुऱ्याइदिएर चाहिँ छिटोभन्दा छिटो यहाँको व्यवस्थित होस् भन्न चाहन्छु।
यहाँ भयो बिहान बिहान छोडिदिएको एकछिन पानी रोकिन्छ भनेर त्यति बेला पानी थियो, फेरि डबल भयो क्या पानी।
तपाईँ बिहान आउँदा थिएन?
बिहान आउँदा पनि थियो, अलिक कम थियो बिहान आउँदा, अहिले चाहिँ बढेको।
ए, त्यहाँ भन्दा स्कुलमा छोड्नु भएको?
विभूति।
ए, रानीवन, पानी ट्याङ्की, त्यसपछि खरिबोट लगायत ठाउँबाट झर्ने पानीको निकास ऊ त्यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द। त्यो त्यहाँ सानो ढल छ, त्यो कलभर्ट हुँदै यो पानी यहाँबाट छिर्नुपर्ने हुन्छ। त्यो कलभर्ट स्थानीयका अनुसार जति पानी यहाँबाट जान्छ त्यो सानो छ, सँगै यो पहिले खोला थियो र सम्पूर्ण क्षेत्रको निकास यही ठाउँमा हुँदाखेरि यहाँबाट पानीले आफ्नो निकास नभेट्दा यो क्षेत्र सधैँ डुबान पर्ने गरेको छ। स्थानीयको अनुसार यो पहिलोचोटि होइन, 15-16 वर्षदेखि यहाँ यसरी नै डुबान हुँदै आएको छ र केही समय अगाडि यो निकास खोतलेर केही ठुलो गर्ने प्रयास गरिए पनि त्यो आवश्यकता अनुरूपको प्रयास सफल हुन सकेको देखिँदैन यहाँ। र अहिले पनि यो वर्ष पनि यहाँ यसरी डुबान भएको हामी देख्न सक्छौँ। यहाँबाट यो चाहिँ पैदल मार्ग मात्रै हो, यहाँबाट सवारी साधन देखिँदैन। यहाँको पनि अवस्था उस्तै छ। यहाँबाट हाइवेतर्फ निस्किन्छ, ढुंगेधारा चोक निस्किन्छ यहाँबाट। यहाँ ढोकाको आधा भागसम्म डुबेको देख्न सकिन्छ, आधा भागसम्म पानीको यस्तो अवस्था छ। पसल बन्द हो? हे तेरिका, के भयो यस्तो? कति बेलादेखि यस्तो? रातिको पानीले हो कि बिहानको पानीले हो? खास यो बिहानको पानीले? दर्शकवृन्द, यति बेला तपाईँहरू ढुङ्गेधाराबाट रानीवनतर्फ जाने बाटोको अवस्था हेर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ।
ठुलो पानी पर्छ सधैँ यस्तै हो, सानो पानी पऱ्यो भने काँचो सानो भाल्छ, अझ ठुलो पानी पर्छ जम्मै डुबान गर्छ। यहाँ यति तल माथि नभए माथि खरिबोट साइडसम्मै डुबान छ हाल्छ।
कति कहाँसम्म भन्नुभयो?
खरिबोट त्यो मदर पार्टीसम्मै
यहाँबाट रानीवन, त्यसपछि गएर राधाकृष्ण मन्दिर, खरिबोट लगायतका ठाउँहरू पुगिन्छ।
10 बजे बाटो सुरु गरेर 9:30 बजे पानी सुरु गरेको, अहिले बल्ल कम भएको छ।
हजुर,
यो पानी चाहिँ यो अव्यवस्थित बस्तीको कारणले चाहिँ यस्तो त डुबान आएको छ। यो एकदमै ढुङ्गेधारामा भएको छ, धेरै डुबान छ। यो प्लानिङ नगरिकन बनाएर यो पानीको निकासै नभएको कारणले चाहिँ यो ढुङ्गेधारा धेरै बस्तीमा चाहिँ डुबान भएको छ।
रानीवन क्षेत्रबाट हाइवेतर्फ निस्कनको लागि लगभग सबै बाटोहरू यति बेला बन्द भएको अवस्था छ। सानो भर्याङ, त्यसपछि ठुलो भर्याङ निस्कनको लागि बिचमा ठुलो भेल निस्किएको छ। त्यसै गरी यो ढुङ्गेधाराको बाटोमा रानीवन माथिदेखिको चाहिँ ढल एकै ठाउँमा थुप्रिएर यहाँ अहिले बाटो काट्न समेत गाह्रो भएको अवस्था देखिन्छ। यहाँ सवारी साधनहरू यतापट्टि यो हाइवेको छेउमा ढुङ्गेधारा चोकमै रोकिएका छन्।
पहिले यो खोलो थियो, अहिले यो चाहिँ यो दलाली पार्टीले घरि बेच्नको कसले त्यो खोलालाई नाला ढल हालेर हालिदिएर अनि माथिबाट बाटो कुदेर त्यो ढलबाट पानी निकाल्नु पाएन, अनि माथि बाटोबाट पानी आएर अनि घर घर बस्तीमा बसेको छ।
यो ठिक अगाडि देखिएको साईबाबा अस्पताल हो। साईबाबा अस्पतालको ग्राउन्ड फ्लोरमा सबैतिर पानी बसेको देखिन्छ। स्वयम्भूतर्फ जाने हाइवेबाट ढुङ्गेधारातर्फ छिर्दाखेरि यति बेला देखिने दृश्य हो यो। यहाँबाट ठुलो भेल रानीवनदेखिबाट आइरहेको छ। दर्शक, यो आज एक दिन पानी पर्दा मात्रै यहाँ यस्तो हुने होइन, यहाँ हरेक जसो समय हरेक जसो टाइममा पानी पर्ने बित्तिकै यो क्षेत्रबाट गाडी गुडाउन त परेको कुरा, मानिस हिँड्न समेत नसकिने अवस्था हुन्छ। अगाडि देखिरहेका छौँ साईबाबा अस्पताल। साईबाबा अस्पतालको ग्राउन्ड फ्लोर लगभग डुबेको छ। यतापट्टि रहेको यो सबै व्यावसायिक सटरहरू हुन्। यी व्यावसायिक सटरहरूमा हरेक पटक पानी पर्दाखेरि यसरी नै पानी पस्ने गर्दछ। यो यहाँकै स्थानीयको अनुसार यहाँ पहिला खोला थियो, जसलाई पछि निकास बनाइयो। यो खरिबोट, माथि रानीवन, पानी ट्याङ्की लगायतका ठाउँबाट जम्मा भएको पानी सबै यही क्षेत्र निस्किन्छ र यहाँको अवस्था अहिले यस्तो छ। इलेक्ट्रोनिक सामान झन् बिग्रियो होला नि भित्र।
पानी छिरेको छैन, माथिबाट राख्नु।
ए, माथि उठाउनु भएको छ। ए, कति बेलादेखि थियो यस्तो यहाँ?
यो रातिदेखि परेको छ पानी, 9 बजीदेखि पानी परेको थियो।
कति वर्ष भयो तपाईँले यहाँ पसल गर्न थाल्नुभयो?
हामी बसेको त 34 वर्ष
यो डुबान हुन थाल्यो त्यति बेलैदेखि हो कि अगाडिदेखि हो कि पछि हो कि?
दुई तिनचोटि भइसकेको छ। हामीले चाहिँ त्यो राखेर त माथि माथिसम्म पनि भइसकेको थियो कि। त्यो भने हाम्रो यहाँ फ्रिजहरू सबै बिग्रेको थियो, फ्रिजहरू टिभीहरू। यो कति 5 वर्ष 6 वर्ष अगाडि भएको थियो। यो यहाँ जस्तै माथि जस्तो पनि परेको थियो। अनि राति चाहिँ पानी परेर कति 6 वर्ष अगाडि पानी परेर टिभीहरू फ्रिजहरू सबै माथि माथि तैरिरहेको थियो।
यसलाई बनाउने प्रयास कसैले गरेको छैन अहिलेसम्म?
खै गरेको छैन भनेकै गरेको छैन, थाहै छैन।
त यहाँ रानीवन वनस्थलीको मात्रै नभएर यो हाइवेको छेउमा बाटो विस्तार गर्नको लागि अर्को लेन बनाइएको छ। यो स्वयम्भूदेखि हलचोकदेखिको भल ओह्रालो देखेपछि यतै ढुङ्गेधारातर्फ मोडिँदा पनि यहाँ अहिले डुबान भएको देख्न सकिन्छ।